भनेपछि भावनामा बहेर अरूले के भन्यो भने
अरूले गराइदिने हो, जहाँ पनि उच्छृङ्खल व्यक्ति हो, तर त्यो धेरै दिन नेपालमा टिक्दैन, एक दिन दुई दिनको लागि मात्र हो, त्यो हुन्छ, फेरि यस्तो हुन्छ।
हजुर।
तर अब मलाई के लाग्छ भने हामी सचेत हुनैपर्छ नेपालीहरूले। हामी नेपालको गौरवशाली देशको हामी मान्छे हौँ, हामी मानिस हौँ। हामीले कहिले पनि कुनै पनि जातीय दङ्गालाई नेपालले बर्दाश्त गर्न सक्दैन। हामी नेपाली भएर बस्नुपर्छ। हामी सबै नेपालीलाई, चाहे त्यो मनाङको हो, चाहे त्यो जुम्लाको हो, चाहे त्यो रूपन्देहीको हो, चाहे त्यो सुनसरीको हो, हामी आखिर नेपाली त हो। हामी नेपाली नेपाली भएर नेपालीपनसँग हामी बस्नुपर्छ। जस्तो पृथ्वीनारायण शाहको कुरा तपाईँले अघि गर्नुभयो, कुन प्रकारले उहाँले सारी जाति मिलेर नेपाललाई बनाएको, एकीकरण गरेको देश हो।
हजुर।
आज बल्ल हामी खेल्न पाएका छौँ। त्यसकारण त्यस्तो नेपाल हुनुपर्छ कि मेरो भनाइ शान्तिमय नेपाल हुनुपर्छ र सबै भाइचारा, सबै मेरो भाइ हो भनेर सोच बनाएर, पोजिटिभ सोच बनाएर हामी अगाडि बढ्नुपर्छ।